आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी झापाको बिर्तामोडबाट इलामतर्फ अगाडि बढ्दैछौँ र डिभिजन वन कार्यालय पाल्पाको चालु आर्थिक वर्ष 76-77 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत रहेर जडीबुटी खेती विस्तार तथा अध्ययन अवलोकनको क्रममा हामी इलामतर्फ अगाडि बढ्दैछौँ। यति बेला हामी इलामतर्फ अगाडि बढ्दैछौँ र त्यो गाडीमै हाम्रो सहभागी साथीहरू निकै रमाइलो गर्दै हुनुहुन्छ।
साँझ आज हामी श्री अन्तु जुन अलिकति पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण ठाउँ र सूर्योदय हेर्न धेरै मान्छे नेपालका मात्र नभएर विश्वकै मान्छेहरू आउने ठाउँ, आज हामी श्री अन्तुमा जान्छौँ र त्यहाँ पनि हामी सकेसम्म यो होमस्टेमै व्यवस्थापन गरेर यसरी बस्ने सोच बनाएका छौँ।
टिकाराम खतिवडा, यो सन्तपुर गाउँपालिका वार्ड नम्बर 3 माइपातर पर्छ यो ठाउँको नाम। र मेरो चाहिँ अहिले छिन्तापु जडीबुटी तथा कृषि नर्सरी फर्म भन्ने एउटा फर्म दर्ता गरेर व्यावसायिक रूपमा यो नर्सरीको कार्यक्रममा गर्छु। र अहिले हाल यो मेरो फर्ममा उत्पादन भएको बिरुवाहरू भनेको अहिले विशेष गरेर अहिले किवी, यो जतासुकै किवीको माग देशैभरि चाहिँ किवीको चाहिँ माग बढी आएको हुनाले अहिले किवीमा मैले जोड दिएको छु। र अहिले मैले लगभग 20 देखि 30 हजार बिरुवा उत्पादन गर्ने यो फर्मबाट। र अहिले तत्कालै पनि मैले सन्तपुर गाउँपालिकालाई 10,000 बिरुवा भर्खरै मैले वितरण गरिसकेको छु। अब बाँकी बिरुवा भनेको मेरो 15-16 हजार बिरुवा अझै छ। अब यो बिरुवालाई चाहिँ ग्राफ्टिङ गरेर अब रुट, अब त्यो सिप भएको मानिसहरूले रुटै पनि यहाँ सम्पर्क गर्छ, लान्छ, रुट अलिक सस्तो पर्छ। अब ग्राफ्टिङ गर्दा चाहिँ साइन किनेर ल्याउनु पर्ने हुँदा केही महँगो पर्न जान्छ।
कति पर्छ?
साइनलाई चाहिँ अब त्यो विभिन्न जात हुन्छ यसको पनि। अब त्यो हेवार्डको साइन त इलाममा त्यति राम्रो भित्रिएको छैन, हेवार्ड अझै राम्रो हुन्छ किवीमा होइन। अब विभिन्न त्यो एलिसन मल्टी ब्रुनो यसको साइन हुन्छ। अब त्यो किन्दाखेरि अब त्यो ग्राफ्टिङ गर्न अलिकति टाइम लाग्ने हुन्छ, त्यसले गर्दा 350-400सम्म पर्छ पछि ग्राफ्टिङ बिरुवालाई चाहिँ। अहिले चाहिँ मैले अब 50-100मा दिँदैछु। जिल्लामा त हाम्रो यो सन्तपुर गाउँपालिका र इनापाका 1 2 3 4 वडामा चाहिँ अहिले किवी जोन कार्यक्रम सञ्चालन भइरहेको छ। अनि यो सन्तपुर गाउँपालिका त प्रत्येक किसानले रोपण गरिरहेको छ। सन्तपुर गाउँपालिकामा जम्मा 5वटा वडा छ, प्रत्येक वडामा यो अनिवार्य रूपमा किसानहरूले गर्दैछन् अहिले। अनि इनपा भनेको हाम्रो यही अब नजिकै पऱ्यो। इनपाका 4वटा वडामा र हाम्रो सन्तपुर गाउँपालिकाको 5वटा वडामा चाहिँ व्यावसायिक रूपमा किसानहरूले यो खेती गर्दै आइरहेका छन् र यसको भविष्य धेरै राम्रो छ। अब राज्य स्तरबाट चाहिँ अझै यहाँ हामीलाई केही सहयोग गर्नुपर्ने अवस्था देखिन्छ। अब यसको भण्डारणका कुराहरू आए, अब यसलाई बजारीकरणको कुराहरू आए। अब बजारीकरण छैन अहिले, अब किसानले आफ्नो तरिकाले बिक्री वितरण त हुन्छ नै, र पनि एउटा व्यावसायिक ढङ्गले गर्दाखेरि चाहिँ भोलि यसको चाहिँ बजारीकरण भयो भने यो पेसाबाट एकदमै राम्रो छ किसानको भविष्य पनि।
यसपछिको क्रम,
यसको क्रम चाहिँ आयो सेलाइन्छ ल 34-35 डिग्री छ। भर्खर हिजो आएको पुरानो जति आज सब गइहाल्यो।
कुन हो?
लागि युज गरिन्छ है। मजाले ओइलाएर रोल गरेर तल फेरि।
ग्रिन बनाउनु।
किन होला जस्तो लाग्यो,
होटल भइरहेको त सम्म छ नि यार, यस्तै त पहाडमा हेर न।
यो स्पिड, यसको स्पिड छैन नि त फेरि।
हाम्रो
स्पिड बाटा यसरी मान्छे लिएर हिँड्दा त भन्ने टाइममा पनि अब रेल आउँछ।
अब प्रत्येक गाउँपालिकालाई एउटा हेलिकप्टर दिने गरे भने व्यवस्था
रेलले भोलि पुऱ्याउँछ यार।
अनि
बिस्तारै जान्छ क्या।
हामी यति बेला
मैले त ओके भनिसकेँ होइन, एमलाल सरलाई भन्नु एमलाल सरलाई भन्नु पऱ्यो नि त, एमलाल सरले ओके भन्नुभयो, इन्डिया फेरि त्यो रहेछ।
भारतको दार्जिलिङ जिल्लामा छौँ।
दार्जिलिङ रेलवे स्टेसन भन्ने चाहिँ यो हो।
यति आएको
हिँड्न यति नै हो, यो जति देख्नुहुन्छ तपाईँले त्यति नै हो। रोक्नु पाइन्न भनेको नि, गाडी पार्किङ छैन यहाँ कि। अहिले फेरि हामी यता
पूर्ण हाम्रो सामुदायिक वनहरू एकदम सक्रिय हुनुहुन्छ होइन, त्यस्तो निष्क्रिय भनेको साह्रै थोरै छ। सामुदायिक वनको जामुनखाडी सिमसार क्षेत्र भन्ने छ त्यहाँ होइन। त्यहाँ चाहिँ अब विभिन्न स्थानमा फेला परेका उद्धार गरिएका वन्यजन्तुहरूलाई चाहिँ रेस्क्यु सेन्टर जस्तो संरक्षणको लागि त्यहाँ राखिएको छ। त्यहाँहरू गएर हेर्न पनि सक्नुहुन्छ। त्यहाँ विभिन्न प्रजातिका जनावरहरू, जङ्गली जनावरहरू त्यहाँ देख्न पाइन्छ। त्यहाँ एकदम पर भएको सामुदायिक वनका मान्छे, कर्मचारीका मान्छे त त्यसै हाम्रो यो सामुदायिक वनको भनेर पसिहालिन्छ होइन। त्यो बाहेक यहाँ समितिमादेखि लिएर कोही पनि चिन्जान नभएका मान्छेबाट पनि लगभग 1.5 करोडको हाराहारी टिकट वार्षिक आम्दानी त्यस्तो छ होइन। वन पैदावारै मात्रै बेच्नुपर्छ भन्ने छैन, अरू पर्यटन होइन, सिमसार व्यवस्थापन, वन्यजन्तु निरीक्षणबाट पनि यसरी आम्दानी भएको छ। त्यसलाई सिको सिकाएर अरू सामुदायिक वनमा पनि छन् हाम्रो, जस्तै मेचीनगरमा छ, कालिका, बाँसबारी, अरू सामुदायिक वनले पनि त्यही सिको सिकाएर वन पैदावारबाट मात्रै आत्मनिर्भर नभएर पर्यटन र अरू व्यवस्थापनबाट पनि आम्दानीको स्रोतहरू जुटाउन सकिन्छ भनेर सुरुवात गर्नुभएको छ।
के डराएर
बिचमा धेरै किसिमका चाहिँ वन सम्बन्धी वनको संरक्षण गर्ने, वनको सम्वर्धन गर्ने, वनका सामग्रीहरूको वन पैदावारको चाहिँ उपभोक्ता बिचमा चाहिँ एउटा समानुपातिक प्रणालीबाट चाहिँ वितरण गरेर एउटा दिगो वनको विकासका कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले यहाँ सुरुवाती गऱ्यौँ। त्यहाँ ठुल्ठुला पोखरीहरू थिए। यी पोखरीहरू चाहिँ एकदमै पुरिँदै गएको अवस्थामा थिए र यो पोखरीहरूमा चाहिँ गाउँघरका चाहिँ पालिएका पशुपक्षीहरूलाई पानीको प्रयोग हुने, सिँचाइको रूपमा प्रयोग गरिने अनि वन्यजन्तुहरूलाई पनि यसले चाहिँ सिँचाइको रूपमा चाहिँ के अरे पानीको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्थ्यो। र तर योजना बनायौँ हामीहरूले। कस्तो योजना भन्दाखेरि अब यो पोखरीहरू एकदमै प्राकृतिक पोखरीहरू हुन्, यो मानव निर्मित पोखरी होइन र यो प्राकृतिक पोखरीहरूलाई चाहिँ यसको संरक्षण गर्नुपर्छ, यसको उत्खनन गरेर यसको आकार दिनुपर्छ, यो पुरिँदै गएको अवस्था छ भनेर हामीले यहाँका 600 उपभोक्ताहरूलाई हरेक दिन आफ्नो आफ्नो घरमा भएका कुटो, कोदालो, ज्याक्ला आदि इत्यादि जे जे घरायसी सामग्रीहरू हुन्छन् ती सामग्रीहरू ल्याएर 2-4 घन्टा यो पोखरीको व्यवस्थापनमा हामी जुट्यौँ। 30 सालमा आएर 61 सालमा 59, 60 र 61 सालसम्म त्यो हामीले काम गऱ्यौँ। त्यो पछाडि हामीले त्यहाँ मत्स्य पालन, माछाहरू पाल्ने काम पनि सुरुवात गऱ्यौँ कि त्यो चाहिँ यो समूहको आम्दानीको एउटा चाहिँ माध्यम बन्छ भन्ने हिसाबले सुरु गऱ्यौँ। त्यो सुरु गर्दै गइसकेपछि हामीलाई तत्कालीन जिल्ला वन कार्यालय झापामा एउटा अजिङ्गर फेला परेछ। त्यो अजिङ्गर चाहिँ अत्यन्तै मरणासन्न अवस्थामा भएको अजिङ्गर, अत्यन्तै ठुलो अजिङ्गर जो चाहिँ जीवन र मरणको दोसाँधमा भएको। तर अब वनको काम, वन्य जन्तुको संरक्षण गर्ने, वनको संरक्षण गर्ने अनि सदरमुकाममा त्यो अजिङ्गर हेर्ने चाहिँ मानिसहरूको भिड सुरु भयो।
त्यो वन कार्यालयलाई पनि त्यो थाम्न गाह्रो भएछ। त्यस पछाडि अब उनीहरूले त्यतिकै लगेर फ्याँक्न पनि मिलेन, किनभने संरक्षण गर्ने दायित्व छ। भनेपछि अब कसलाई के गर्ने त भन्दाखेरि यो चाहिँ जामुनखाडीले संरक्षण गर्न सक्छ कि जामुनबारी सामुदायिक वनलाई दिउँ भनेर त्यो संरक्षणको लागि यहाँ दिने काम भयो। यहाँ भइसके पछाडि अब यस्तो नीति नियम छ, अब यहाँहरू सबै वनकर्मी हुनुहुन्छ कि एउटा छाप्रोसम्म चाहिँ वन क्षेत्रभित्रको समूह क्षेत्रभित्र चाहिँ वन निर्माण गर्न नपाइने अवस्था, के गर्ने त भन्दाखेरि हामीले त्यसलाई चाहिँ जबरजस्ती उहाँहरूले यहाँ छोडिदिनु भयो, यसको संरक्षण गर्नुपर्छ है। सामुदायिक वनको काम त्यो बोट बिरुवाको मात्रै होइन, वन्यजन्तुको पनि यसरी भेटियो भने चाहिँ यसलाई संरक्षण गर्नुपर्छ र यो ठिक भएपछि यसलाई फेरि वन जङ्गलमा छोडिदिनुपर्छ। उद्देश्य त्यो थियो। हामीले त्यसलाई चाहिँ त्यो धानहरू राख्ने भकारी भण्डारण गर्ने मान्द्रो भकारीहरूले चाहिँ अब अर्थ केही थिएन, त्यसलाई चाहिँ त्यसरी बेर्ने काम गरेर त्यहाँ राख्ने काम गऱ्यौँ। जो जो मान्छेहरू अजिङ्गर छ भनेर हेर्न आउनुहुन्छ, जोसुकै मान्छे होस्, उहाँहरूसँग 5-5 रुपियाँ पैसा लिनुपर्छ र यसको औषधि उपचार यसको आहाराको व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यो कर्म सुरुवात गऱ्यौँ। र त्यसरी सुरुवात गर्दा त्यो 5 रुपियाँ पैसा पनि हामीले जुन उद्देश्यले सोचेर त्यो 5 रुपियाँ पैसा लिने काम गऱ्यौँ, अव्यवहारिक रूपमा व्यवहारिक रूपमा ल्याउँ, त्यो नीति नियम त केही छैन। त्यो लिँदै गर्दाखेरि त्यो 5 रुपियाँ पैसा हाम्रा लागि धेरै भयो, किनभने हामीले त त्यसको आहाराका लागि र यसको औषधि उपचारका लागि मात्रै त्यो धेरै भइसकेपछि त्यो एउटा हाम्रो लागि सिकाइ भयो। त्यस पछाडि हामीले ओहो यसरी वन्यजन्तुहरूको संरक्षण गरियो भने त एउटा चाहिँ मान्छेहरूको चाहिँ अध्ययन अवलोकन गर्न आउने मान्छेहरूको भिड बढ्ने रहेछ, दुई चार पैसा आम्दानी पनि हुने रहेछ यो हेर्न आउँदै गर्दा भनेर अनि हामीले काहीँ कतै त्यस्ता जीव जनावरहरू चाहिँ सङ्कटमा छन् भने तिनीहरूलाई उद्धार गर्ने काम हामी गरौँ भनेर चाहिँ त्यो सुरुवात गऱ्यौँ। त्यो सुरुवात गर्दै गएपछि 2065 सालमा हामीले एउटा योजना बनायौँ। कस्तो योजना बनायौँ भने अब यहाँ चाहिँ मान्छेहरू अलिअलि सुरु भयो, किनभने अब त्यो 5 रुपियाँलाई हामीले 10 रुपियाँ गऱ्यौँ मान्छेहरू आउन थालेपछि, अनि केही एउटा दुईवटा जीव जनावरहरू त्यसरी चाहिँ हामीले राख्यौँ पनि। जम्मै राखेका के का लागि भन्दा उद्धार गर्नका लागि राखिएको। अनि त्यो गरिसके पछाडि 2065 सालमा आएर हामीले एउटा योजना बनायौँ कि अब हामी यत्रो पोखरी छ, यो सिमसार क्षेत्र हो, पुरस्कारहरू स्थानीय लेभल, जिल्ला लेभलका, जिल्ला वन कार्यालयका, सामुदायिक वन महासङ्घ केन्द्रीय फेकोफोनका यस्ता धेरै पुरस्कारहरू सम्मानहरू हामीले लिइसकेका छौँ र राष्ट्रको सामुदायिक वनप्रतिको ठुलो पुरस्कार पनि हामीले ग्रहण गर्न सफल भएका छौँ। सायद हाम्रो यो एउटा कर्म हामीले गर्दै गरेको कामलाई हेरेर चाहिँ त्यो पुरस्कृत हुन हामीले त्यो सौभाग्य मिल्यो होला। यी विभाजन गर्दै गर्दा अहिले हामी जहाँ छौँ यो ब्लक नम्बर 1, जसलाई हामीले सिमसार क्षेत्रको रूपमा लिएका छौँ। यहाँ धेरै यतापट्टि एउटा पोखरी छ, यहाँ निकै ठुलो पोखरी छ। यो पोखरी हातको पन्जा आकारको छ। अहिले यहाँबाट हेर्दा सानो देख्नुहुन्छ, तर यो ठ्याक्कै यसरी पन्जा आकारको छ र यो 5 किसिमले चाहिँ फैलिएर गएको छ। करिब करिब 8 हेक्टरको यो सिमसार क्षेत्र छ। यस पछाडि त्यहाँदेखि पूर्वपट्टि फेरि अर्को एउटा त्यस्तै खालको चाहिँ अर्को पोखरी छ, ताल छ। यसरी हाम्रो वन जङ्गलभित्र यस्ता सिमसार क्षेत्रहरू धेरै छन् र हामीले चाहिँ यसको संरक्षण गर्नुपर्छ, वनको संरक्षण गर्नुपर्छ। अनि यी दुर्लभ वन्यजन्तुहरू जो सङ्कटमा परेका छन् तिनीहरूलाई उद्धार गरेर चाहिँ एउटा संरक्षण स्थल बनाउनुपर्छ भनेर हामीले यी कार्यहरू सुरु गर्दै गइसके पछाडि वन पैदावारको चाहिँ जुन हामीले निकासी गर्नुपर्ने हाम्रो कार्ययोजनामा भएको कटान क्षमता अहिले पनि 20-30 लाख रुपियाँभन्दा धेर छैन। आजको दिन पनि त्यो सबै बिक्री वितरण गरिसक्दाखेरि 20-30 लाख रुपियाँ हुन्छ, त्यसको आधा त त्यो ल्याउने कुरामै खर्चिन्छ, भनेपछि 10-15 लाख रुपियाँ वनको आम्दानी हामी कहाँ बचत हुन्छ। तर आज हामीले यो पर्यापर्यटनलाई सुरु गरे पछाडि वर्षको 2.5 करोड रुपियाँ हामी पर्यटनबाट मात्रै यहाँ हामी आम्दानी गर्न सफल भएका छौँ। कि गएको 75-76 को आर्थिक वर्षको रेकर्ड हेर्दै गर्दा 2.5 लाख मानिसहरूको प्रवेश भएको रहेछ टिकटबाट मात्रै। जुन 50 रुपियाँको प्रति व्यक्तिको टिकट हामीले कलेक्सन गरेर हेर्दै गर्दा 2,50,000 पर्यटकहरू भित्रिनु भएको रहेछ। अब यहाँभित्र छिरिसके पछाडि उहाँहरूले नौका विहार गर्नुहुन्छ। जुन मत्स्य पालनको लागि व्यवस्थापन गरिएको पोखरीमा वर्षको 30 देखि 40 लाख रुपियाँ हामी नौका विहारबाट उठाउँछौँ। अहिले 20-25वटा हामी कहाँ पेडल बोटहरू छ। अब हामी यो पेडल बोटलाई पनि फेरि अब स्टिमर बोट, अर्को अलिकति आधुनिक किसिमको बोटहरू हाल्नुपर्छ भनेर हामीले सुरु गरेका छौँ।
युवराज पौडेल हो, सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3। अहिले विशेष गरी यो इलामको स्थानीय तहहरू जम्मा 10वटा क्लस्टर छन्। त्यो क्लस्टरहरूमा नै यो किवीको व्यापक खेती भइरहेको छ। यहाँ तल हामीले टारमा देखिने किवी अब त्यहाँ जाँदैछौँ हामी। यो करिब करिब यो किवी बगानबाट
सर किवी तल हेर्नु न।
वार्षिक रूपमा उत्पादन गरेर 20 देखि 30 लाखसम्मको आम्दानी उहाँहरूले लिनुभएको छ। उहाँहरू जस्तै किबी खेती गरेको सङ्ख्या अहिले 5000 भन्दा धेरै कृषकहरू इलाममा भइसकेका छन्। र यो किबीको इतिहास चाहिँ कस्तो छ भनेदेखि यो ठेकी फल भन्ने एउटा वनमा पाइने, हाम्रै ठाउँमा पाइने रैथाने स्थानीय जातको एउटा बिरुवालाई यो पछिल्लो समय न्युजिल्यान्ड भन्ने देशमा लगेर यसलाई हाइब्रिड गरेको इतिहास पाइन्छ। न्युजिल्यान्डको चरोको नाममा यो किबी भन्ने नाम त्यसरी नामाकरण भयो। र यो अहिले इलामबाट नै होला 15 वर्ष अगाडिदेखि खेती सुरुवात भएको।
यहीँबाट हेर्नु जाने
अहिले धेरै नेपाल अधिराज्यभरै नै यहाँबाट बिउ र बिरुवाहरू उत्पादन भएर जाने समेत गरेको छ।
यता घाउ भयो कि अलि
एकदमै धेरै फाइदा लिएर व्यावसायिक हिसाबले किबी उत्पादन छ। र गत सालदेखि इलाममा यो कृषि सम्बन्धीकै एउटा परियोजना यो किबी जोन भन्ने एउटा कार्यक्रम नै सञ्चालन छ। यसले कृषकहरूलाई थप प्रोत्साहन गरेको छ एकातिर भनेदेखि अर्कोतिर अनुदानको कार्यक्रमहरू समेत कृषक स्तरमा सञ्चालन भइरहेको छ। मार्केटको प्राइस अहिले किबी मध्य रूपमा उत्पादन भएर कलेक्सन हुने मध्य समयमा लगभग प्रति केजी 300 को दर र यसलाई अलिकति बेमौसमी रूपमा यसलाई स्टोर गरेर राख्न सकियो भने 600, 700, 1000सम्म चाहिँ यो बिक्री हुन्छ। किबीको धेरैवटा जातहरू छन्। अब यो जातहरू अनुसार पनि यसको दामहरू चाहिँ निर्धारित छ। जस्तै हेवाड भन्ने जातको किबी यहाँबाट सिधै अन्तर्राष्ट्रिय बजारहरूमा जान्छ। त्यसको दाम चाहिँ अलिकति राम्रो छ, अरूभन्दा राम्रो दाममा जान्छ। अहिले पछिल्लो समय यो हेवाड किबी नै खेती गर्नेतिर चाहिँ कृषकहरू उत्साहित भइरहेको देखिएको छ। अरू किबीहरू चाहिँ नेपाली बजारहरूमा नै बिक्री हुन्छ, जस्तै काठमाडौँ, पोखरा, इलाम, बिर्तामोड लगायत देशको ठुला सहरहरूमा यसको बिक्री त्यसरी भइरहेको छ।
मात्रै गर्छ अनि कहाँ हुन्छ त्यता भनेर के।
ए।
आदरणीय दर्शकहरू, यति बेला हामी इलाम जिल्लाको इलाम नगरपालिका 1 नेपाल टारमा आइपुगेका छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ निकै अब ठुलो व्यावसायिक रूपमा किबी खेती गरिएको छ।
2064-65 सालदेखि किबी खेती सुरुवात भयो। इलाम जिल्लामै लगभग पहिलोचोटि नै, यहाँभन्दा एक वर्ष अगाडि व्यावसायिक त भएको थिएन, परीक्षणको रूपमा सुलुबुङ अहिलेको सन्दकपुर गाउँपालिकामा सुरुवात भएको थियो, तालगाउँ भन्ने ठाउँमा। त्यस पछाडि दोस्रो वर्ष 2064-65 सालमा चाहिँ यो जग्गामा मेरो बुवाले, म पनि थिइनँ त्यो बेला घरमा, मेरो बुवा टेकबहादुर विष्टले व्यावसायिक रूपमा किबी खेती गरौँ न त भनेर किबीको विषयमा कुनै जानकारी नभइकन यो अलैँची, चिया, अलैँचीमा रोग लाग्ने अवस्था, रोग लाग्ने समस्या अनि चियाको मूल्य नपाएको अवस्थामा विकल्पमा अब के गरौँ त भन्दाखेरि बुवाले चाहिँ हामीसँग सरसल्लाह गरेर किबी खेती गरौँ न त भनेर, म विदेशमा थिएँ त्यो बेला, दुबईमा काम गर्दै थिएँ होइन। त्योभन्दा अगाडि केही वर्ष मैले शिक्षक पेसा गरेको, 2 वर्ष मैले पढाएँ पनि। त्यस पछाडि विदेश गएँ। विदेशबाट अनि विदेशमा बस्दा बस्दै यो किबी खेतीको विषयमा चर्चा भएकोले गर्दाखेरि हामीले सुरुवात गऱ्यौँ होइन। ऋण धेरै लागेकोले तै उक्सिन्छ कि भनेर काम गर्न सुरु गऱ्यौँ र यो 200 बोट किबी लगाएको थियो सुरुवातमा। यो लगभग 17-18 रोपनी जमिन छ यो एउटै गरा टारबारी। यहाँ आलु, मकै, तोरी फलाउने गरेको थियो, राम्रै उत्पादन हुन्थ्यो। तैपनि त्यसले चाहिँ जीविकोपार्जन नभएको कारणले अथवा आर्थिक फाइदा नाफा नभएको कारणले गर्दाखेरि केही गराउन विकल्पको रूपमा चाहिँ यो किबी खेती नयाँ आएकोले गर्दाखेरि कुनै प्रविधि बिना, कुनै ज्ञान बिना नै बुवाले हामीसँग छोराहरूसँग केही सल्लाह गरेर लगानी गर्नुभयो। सुरुमा 70-80 क्विन्टल किबी फल्यो, 8000 केजी किबी फलेको थियो, 8000-9000 केजी हो त्यस्तै फल्छ अहिले। र अब किबी बेच्न त्यति साह्रो छैन, एकदमै सजिलो छ किबी बेच्नलाई। घरैमा ग्राहकहरू आउँछन् होइन, तर मात्रा पुर्याइदिनु पर्छ, उनीहरूलाई क्वान्टिटी पुर्याइदिनुपर्छ।
मसँग एक मन किबी छ लिन आइजाऊ भन्दा आउँदैन कोही पनि। मसँग एक पिकअप एक गाडी किबी छ लिन आइदिनु पऱ्यो भने पनि उनीहरू एकदम कुदेर हारालुस गरेर आउँछन्। मसँग यस्तो गुणस्तरको किबी छ होइन, यस्तो साइजको किबी छ र यति केजी किबी छ, एक गाडी पुग्छ भन्यो भने उनीहरूलाई पोसाउँदो रहेछ। अहिले उनीहरू चाहिँ न्युजिल्यान्डमा उनीहरूको किबी खेती रहेछ। कसले चाहिँ यहाँ किबी खेती गरेको छ, किबी बेच्छन्, किन्न पाइन्छ भनेर उनीहरू व्यापार पनि गर्दो रहेछ किबीको, चाइनामा लगेर बेच्दो रहेछ उनीहरू। अनि न्युजिल्यान्डमा उनीहरूसँग 7000 बोट किबी रहेछ। उनीहरूको दुईजना साथीहरू छन्, कम्पनी गरेर न्युजिल्यान्डमा लिजमा जग्गा लिएर 7000 बोट किबी लगाएको रहेछ। अनि उनीहरू यहाँ आएर हेऱ्यो, अनि कति फल्छ कति छ किबी भने हामीसँग त्यही 10-20 हजार केजी किबी होला भनेको नाक खुम्च्याएर गयो। अनि किन यति के भयो त भन्दाखेरि क्वालिटी भएन भन्दा क्वालिटी पनि ठिक छ, एकदम राम्रो छ, फल्ने ठाउँ पनि रहेछ, एकदम पोटेन्सियल ठाउँ रहेछ किबीको लागि, तर व्यावसायिक त भएन। एकदम हेभी प्रोडक्सन गर्नु पऱ्यो। यो 8-10 क्विन्टल, 20 क्विन्टल, 50 क्विन्टल, 100 क्विन्टल बनाएर होइन, लाखौँ केजी किबी उत्पादन गर्नु। जति उत्पादन गरे पनि बजार छ, चाइनामै बजार छ, अरू कहीँ जानु पर्दैन भन्यो उनीहरूले पनि। ताइवानीहरू आएको थियो दुईजना हिजो अस्ति भर्खरै एक महिना अगाडि मात्रै। भिटामिन के, भिटामिन ए होइन, बी हो, त्यस्ता त धेरै 17-18 किसिमको भिटामिन छ, खनिज तत्त्व पनि छ होइन, अनि औषधीय गुणहरू एकदम धेरै छ। अब धेरै किसिमको भिटामिन एउटै चिजमा भएकोले गर्दा त्यो औषधि पनि भएको होला होइन। अब औषधिको हिसाबमा कुरा गर्ने हो भने यसको लागि सबैभन्दा राम्रो कब्जियतको लागि, पेटको लागि यसले राम्रो काम गर्छ, पेट सफा गर्ने काम गर्यो होइन एउटा। अर्को यसमा त्यो र्याल र्याल हुने पदार्थ छ, यसमा र्याल र्याल हुने पदार्थले गर्दा त्यो हाड जोर्नीमा जुन चिल्लो पदार्थ हुन्छ नि त्यसलाई परिपूर्ति गर्दो रहेछ यसले। अर्को काम। अर्को ब्लड प्रेसर हाई हुने मान्छेहरूलाई कन्ट्रोलमा ल्याउने त्यो राम्रो काम गर्दो रहेछ। सुगरको पेसेन्टहरू पनि खान मिल्ने होइन, सुगर फ्री नै हो यो, सुगर निको पार्ने त होइन, तर सुगर फ्री खान मिल्ने चिज त्यो हो, औषधि चाहिँ होइन सुगरको लागि। अनि अरू त धेरै छन् यसको, बच्चाहरूको लागि एकदमै पोषिलो, बच्चाहरूलाई त्यो रुगाखोकी लागिरहने बच्चाहरूलाई चाहिँ यसमा भिटामिन सी एकदमै धेरै पाइने भएकोले गर्दाखेरि भिटामिन सीको कमी हुन्छ नि त रुगाखोकी धेरै लाग्दाखेरि, अनि त्यसले गर्दाखेरि खोकीहरूको लागि म हिसाब निकाल्छु है त। एउटा बोट किबीलाई रोपेर हुर्काउन 2-3 वर्षको बनाउनको लागि धेरै खर्च लाग्यो भने 1000 देखि 1500 रुपियाँ खर्च लाग्छ एउटा बोट किबीलाई। बिरुवालाई 200-300 रुपियाँ, त्यहाँबाट रोप्ने मलसल लाउने 400-500 रुपियाँ मात्रै हो। अलिकति वर्षैपछि स्याहार गर्दाखेरि 1000 देखि 1500 रुपियाँ 3 वर्षको हुन्छ। र किबी 3 वर्षमा अलिअलि मात्रै फल्छ, त्यो हामीले हिसाब नगरौँ, बिक्री गऱ्यौँ भने हामीले चाखेर सिद्ध्यायौँ। चौथो वर्षमा एउटा बोटमा किबी कमसेकम पनि 50 किलो फल्छ, एउटा बोटमा कमसेकम पनि 50 किलो किबी फल्छ है चौथो वर्षदेखि। अघिल्लो वर्षको हामीले हिसाबै नगरौँ, अलिक लगाउनै छोडिदिने हो। एक वर्षमा एकचोटि मल लाउने, काटसाट गर्ने, त्यति गर्दा पनि धेरै खर्च गर्छु, सबै मान्छे मात्रै लाउँछु, त्यो पनि महँगो मान्छे लाउँछु, महँगै मल किनेर लाउँछु भन्दा पनि 1000 भन्दा बेसी खर्च हुँदैन एउटा बोट किबीलाई।
पानी हाल्नु पर्दैन।
पानी लाउनुपर्छ, तर पानी पनि त धेरै किन्नु पर्दैन, सिँचाइदेखि पाइपबाट लाउने, स्प्रिङ्कल लाउने हो होइन, सजिलै छ, त्यति गाह्रो छैन। 1000 रुपियाँले पुग्छ, समग्रमा 1000 रुपियाँले धेरै नै हुन्छ, पुग्छ होइन, धेरै नै हुन्छ, 500ले नै पुऱ्याउँछ हामी। अहिलेको मूल्य होइन अन्तर्राष्ट्रिय बजारमा $1 एउटा किबीको, 1 केजी किबीको मूल्य $1 हो भनौँ न, राम्रो गुणस्तरको अन्तर्राष्ट्रिय बजारमा भनेको 100 रुपियाँ मात्रै छ। अब हामीले अहिलेसम्म त अलि बढी नै पाइरहेछौँ, तर यो त ग्लोबल मार्केटलाई हेर्नुपर्ने हुन्छ नि त। त्यसको लागि हामीले 1 केजी किबीलाई 100 रुपियाँ, जसले पनि किनेर खानु पनि सक्छ 100 रुपियाँमा त, अहिले त स्याउै पाउँदैन 100 रुपियाँमा त।
सही भनौँ, 100 रुपियाँ पाउँदैन,
भनेपछि 100 रुपियाँमा बेच्यो भने 50 केजी किबी फल्यो भने 5000को भयो। पछि 1000 एक वर्षमा खर्च हुन्छ, अर्को 1500 रुपियाँ खर्च गरिसक्यो, 2500 रुपियाँ खर्च भयो। 2500 रुपियाँ खर्च गर्दाखेरि 5000 चौथो वर्षमा आयो, नाफा भइसक्यो। अब फल्दैन, राम्रोसँग गऱ्यो भने एउटा बोट किबीमा मैले 160 किलोसम्म फलाएको छु।
एभरेजमा हामीले क्विन्टलै भनौँ,
एभरेजमै राख्दा पनि 70-80 किलो त मजाले फल्छ किबीमा,
क्विन्टलै भनौँ।
अथवा 80 किलो मात्रै राख्नु, 80 किलो भनेको 100मा बेच्दा 8000 रुपियाँ, वर्षको 1000 रुपियाँ खर्च गरेर 8000 रुपियाँ कमाउने अरू चिज के छ त ल खेतीबालीमा?